एन्जिला शुक्रबार नेपाल आउँदै नौ शहरमा फिल्म प्रचार गर्ने। आफ्नो बारेमा फिल्म एन्जिलाको प्रचार प्रसारको लागि अभिनेत्री तथा राष्ट्रिय महिला फुटबल खेलाडी एन्जिला तुम्बाप्पो सुब्बा शुक्रबार नेपाल आइपुग्ने भएकी छिन्। 4 दिनको नेपाल बसाइमा उनले काठमाडौँ स्थित नौ शहरमा पुगेर फिल्मको प्रचारमा जुट्नेछिन्। शुक्रबार उनले काठमाडौँ, किर्तिपुर र ललितपुरका हलमा पुगेर दर्शकसँग साक्षात्कार गर्नेछिन्। त्यसपछि पोखरा, नेपालगञ्ज, बिर्तामोड, धरान, इटहरी, चितवन र दाङ पुगेर त्यहाँका हलमा दर्शकसँग भेट्नेछिन्। एन्जिलाको यसपटकको नेपाल भ्रमण विशुद्ध फिल्मको प्रचारमा मात्र केन्द्रित हुने निर्देशक मिलन चाम्सले जनाए। उनको जीवनको कथामा आधारित फिल्मले यतिबेला नेपालका हलमा राम्रो कमाई गरिरहेको छ। शुक्रबारदेखि 19 अन्तर्राष्ट्रिय बजारमा समेत प्रदर्शनको तयारी रहेको छ। फिल्मको शीर्ष भूमिकामा स्वयं अन्जिलाले अभिनय गरेकी छिन्। अन्जिला हाल ग्रिसमा व्यावसायिक फुटबल खेलिरहेकी छिन्। उनी त्यहाँको शीर्ष डिभिजनको महिला फुटबल लीगमा मिस एट्रोमिटोबाट खेलिरहेकी छिन्। सावित्रा भण्डारी साम्बापछि युरोप क्लब फुटबल खेल्ने एन्जिला दोस्रो नेपाली खेलाडी हुन्। एन्जिला सन् 2014मा श्रीलंकामा सम्पन्न भएको एफएफसीयु 14 गर्ल्स रिजनल ट्रफीबाट अन्तर्राष्ट्रिय प्रतियोगितामा डेब्यू गरेकी हुन्। सन् 2014बाटै राष्ट्रिय टिममा परेकी उनी 2 वर्ष बेन्चमा नै सीमित भइन्। सिनियर टिमबाट डेब्यू म्याचको लागि सन् 2016को साग नै कुर्नु पर्यो। सेमी फाइनल खेलमा नेपालकी नियमित गोलरक्षक लीला लामगादेको स्थानमा गोल पोस्ट सम्हाल्दै सिनियर टिमबाट डेब्यू गरिन्। प्रतियोगितामा नेपाल फाइनल खेलमा भारतसँग पराजित बन्दै रजत पदक प्राप्त गरेको थियो। त्यसपछि नेपालले आयोजना गरेको मैत्रीपूर्ण खेलमा मलेसिया विरुद्ध गोलपोस्ट सम्हाल्ने अवसर पाइन्। 26 डिसेम्बर सन् 2016देखि 4 जनवरी 2017सम्म भएको साफ वुमन च्याम्पियनसिपमा मालदिप्स बाहेकका सबै खेलमा नेपाली गोलपोस्ट सम्हालिन्। सो प्रतियोगितामा नेपाल सेमी फाइनलमा आयोजक भारतसँग 3-1ले पराजित हुँदै बाहिर।